नमस्ते साथीहरू, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म हजुरहरूलाई चाहिँ काखी टाइट हुँदा चाहिँ हामीलाई त्यसलाई चाहिँ कसरी लुज गर्ने भनेर चाहिँ भिडियो बनाउँदैछु। मैले चाहिँ एउटा कुर्ता सिलाएको थिएँ हैन, त्यो कुर्ता चाहिँ 38 साइजको थियो अनि छाती 38 साइजको थियो। त्यसमा चाहिँ मैले तिरा 7 इन्च राखेको थिएँ भने काखी पनि 7 इन्च राखेको थिएँ। अब यही नापमा मैले अरू कुर्ता सिलाउँदा चाहिँ कसैलाई चाहिँ एकदमै ठिक्क हुन्थ्यो, मैले त्यसमा केही गर्नु पर्दैन थियो भने यो कस्टमर अब यो मैले कसैको लुगा सिलाएको थिएँ, यो लुगा चाहिँ उसलाई चाहिँ टाइट भएछ। अब टाइट भइसकेपछि उहाँले यो कुर्ता टाइट भयो भनेपछि ल्याएर हामीले चाहिँ त्यो कुर्ता जसरी नै बनाइदिनुपर्छ है। कसैले यो कुर्ता अब हामीले सिलाएको लुगाहरू कसैलाई अब लुज भयो टाइट भयो भन्यो भने ल्याउनु भयो भने चाहिँ हामीले नरिसाइकन हामीले जसरी नै पहिला सिलाउँथ्यौँ त्यसरी नै फेरि त्यसलाई चाहिँ सिलाउनुपर्छ। र यसको लागि चाहिँ मैले कसरी सिलाएँ र कसरी यो कुर्तालाई चाहिँ ठिक्क बनाएँ भनेर चाहिँ भिडियो बनाएको छु, भिडियो हेर्नुहोला है। अनि यसरी नै हजुरहरूले चाहिँ सानो सानो कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अब त्यही नापमा कसैलाई मैले कति लुगाहरू सिलाउँछु तर त्यही नापमा कसैलाई चाहिँ ठिक्क हुन्छ, यसलाई केही गर्नु पर्दैन भने कसैलाई चाहिँ टाइट हुन्छ, यस्तो हुन्छ। हामीले सधैँभरि बनाएको कुर्ताहरू चाहिँ एकदमै फिटिङ हुन्छ र राम्रो हुन्छ भन्नु छैन, जसको पनि अलिकति घटबढी हुन्छ त्यसलाई हामीले चाहिँ बनाएर दिन सक्नुपर्छ है। अनि आज यसैको विषयमा चाहिँ यो काखी टाइट हुँदा चाहिँ लुज कसरी गर्ने, यसलाई चाहिँ अब जिउमा मिल्ने कसरी बनाउने भन्ने भिडियो छ। त्यही भएर भिडियो हेर्नुहोला र भिडियो चाहिँ तपाईँहरूले जहिले हेर्दा पनि पुरा हेर्नुहोला, अनि मात्रै हजुरहरूले चाहिँ सिलाइको बारेमा चाहिँ जान्न सक्नुहुनेछ। अब अलिअलि स्किप गर्दै अलिअलि काट्दै अन्तिममा हेर्नुभयो भने चाहिँ बुझ्नुहुन्न। त्यही भएर सिलाइको लागि चाहिँ एकदमै ध्यान दिएर अनि भिडियो चाहिँ मैले बनाएको छु नि, हजुरहरूले पुरा हेर्नुहोला। त्यही भएर भिडियो हेरिसकेपछि चाहिँ अनि यसरी एउटा मन पर्यो हजुरहरूले चाहिँ मेरो सिलाइ चाहिँ मैले गरेको मन पर्यो र केही बुझ्नुभयो भने चाहिँ एक लाइक गरेर जानुहोला है। अनि यसरी नै हजुरहरूको साथ सपोर्ट गर्दै जानुहोला। म पनि हजुरहरूलाई चाहिँ मैले जानेको सिलाइ सिकाउने कोसिस गर्नेछु, हजुरहरू यसरी सिक्दै जानुहोला। र अब हेर्नुहोला है म कसरी चाहिँ यो कुर्ता चाहिँ हजुरहरूलाई चाहिँ लुजिङ गरेर देखाउने छु टाइट भएको कुर्तालाई।
यो चाहिँ भेलभेटको कुर्ता हो। यसमा चाहिँ भेलभेट मैले नापेर यसको छाती बडा हिप कम्मर सबै चाहिँ नापेर दिइसकेँ। अनि मलाई यसको अलिकति टाइट हुनुमा चाहिँ के लाग्छ भने मैले यसको गला चाहिँ अलिक थोरै नै खोलेको थिएँ। पहिला चाहिँ अलिक खोल्छु भनेर चाहिँ मैले कपडा कटिङ गरिहालेँ। अनि त्यसपछि यसको गला चाहिँ मैले 4 इन्च 4.5 5 इन्चसम्म राख्नुपर्ने थियो, मैले 4 इन्च मात्रै राखेँ। त्यही भएर पनि यसको यो काखी चाहिँ हल्का टाइट भएको हो। यो काखीहरू टाइट हुनुमा चाहिँ हाम्रो यो गलाले पनि फरक पर्छ। अनि कसैको अब यो काखी झोलिन्छ लुज हुन्छ भने त्यसको प्रब्लम चाहिँ के हुन्छ भने हामीले गला धेरै खोल्यौँ अनि त्यसपछि काखी धेरै राख्यो भने चाहिँ यो गला पनि हाम्रो यो पछाडि पनि काखीको झोलिन्छ। मलाई एकजना बहिनीले कमेन्ट गर्नुभएको थियो, मैले तिरा 7 इन्च राखेको छु, काखी पनि 7 इन्च राखेको छु, त्यसको छाती 41 छ, तर त्यसको काखी चाहिँ झोलियो किन भन्नुहुन्छ। त्यसको झोलिने कारण चाहिँ के हुन्छ भने गला चाहिँ तपाईँले धेरै खोल्नुभयो। अब तिरा 7 इन्च राख्नुभएको छ, काखी पनि 7 इन्च राख्नुभएको छ र गला चाहिँ हजुरहरूले त्यही अनुसारले अब 7 जति 8 जति खोल्नु भएको छ भने अलिकति काखी चाहिँ झोलिन्छ नै। अब कम गला खोल्नु भएको छ भने टाइट हुन्छ, धेरै गला खोल्नु भएको छ भने चाहिँ झोलिन्छ। त्यही भएर नै हजुरहरूले चाहिँ गला कटिङ गर्दा यो तिरा कति लिने र काखी कति लिने त्यो पहिल्यै विचार गर्नुपर्छ। तर मिस्टेक हुन्छ, मेरो पनि हेर्नु त मैले पनि लुगा सिलाइरहनेमा मेरो नै मिस्टेक भएको छ। अब यसलाई म कसरी सुधार्छु र कसरी बनाउँछु त्यसैको विषयमा भिडियो छ है। सबैभन्दा पहिला चाहिँ यो कपडालाई चाहिँ यसरी उल्टो बनाउने है, कपडालाई चाहिँ उल्टो बनाउने। अब यो टाइट भएको लुगालाई चाहिँ अब हामीले पहिला चाहिँ यो यसको यो सिलाइ खोल्नुपर्छ, यो काखीको सिलाइ खोल्नुपर्छ दुवैपट्टि साइडको। म हजुरहरूलाई चाहिँ यो टाइट हुनेको चाहिँ सिकाएको छु है। अब यो झोलिनेको चाहिँ यो पुरै सिलाइ खोलेर यसलाई काखी कटिङै गर्नुपर्ने हुन्छ, त्यसको पनि पछि हजुरहरूलाई चाहियो भने भिडियो बनाउँला। आज चाहिँ हजुरहरूलाई चाहिँ यो लुजिङ कसरी गर्ने, टाइट भएको कुर्ताको लुज कसरी गर्ने भनेर चाहिँ छ है। अब यो पहिला सुरु चाहिँ कपडालाई यसरी उल्टो साइड बनाएर हामीले यसको चाहिँ यो काखी हुन्छ नि, काखीको सिलाइ चाहिँ खोल्नुपर्ने हुन्छ, किनकि काखीको सिलाइ खोलिसकेपछि मात्रै हामीले यसलाई बढाउन सकिन्छ। अनि काखीको सिलाइ खोल्दा हामीले कति खोल्ने र कति चाहिँ हामीले यसलाई चाहिँ सिलाइ राख्नुपर्छ भनेर चाहिँ भन्छु। हजुरहरूले चाहिँ पुरै यो बाहुला नै पुरै उधार्नु पर्दैन, ठिक्क यो अगाडि साइडमा 1 इन्चभन्दा यता र पछाडि यो दुवैपट्टि सिलाएको 2 इन्च जति चाहिँ हामीले यति चाहिँ खोल्नुपर्छ है। यति चाहिँ यसको सिलाइ खोलिदिने, पुरै बाहुला र यो छातीलाई चाहिँ छुट्याइदिने, पुरै फेरि पुरै बाहुला नै उधार्नु पर्दैन, यसरी नै छुट्याइदिने है। अनि अब यसमा तिरा पनि बढाउन मिल्दैन, काखी पनि बढाउन मिल्दैन, यसलाई सिर्फ गर्ने त यहाँ सिलाइ उधारेर अलिकति वोर सिलाउने, एकदमै सिम्पल। अब हामीले यो लुगाहरू कटिङ गर्न र सिलाउन जान्यो भने एकदमै सजिलो लाग्छ यो कपडा सिलाउने र कटिङ गर्ने तरिका। अलिकति जानेन भने थोरै मिस्टेकले पनि हाम्रो पुरै चाहिँ।
कुर्ताहरू चाहिँ बिग्रिन्छ, तर नआत्तिकन हामीले एकदमै विचार गरेर गर्नुपर्छ। त्यसरी गर्दा चाहिँ हाम्रो कपडाहरू चाहिँ बिग्रिँदैन, बन्छ। अलिकति बिग्रियो भन्दैमा आत्तिएर डराएर चाहिँ त्यस्तो नगर्नु होला। यसो सोच विचार गरेर कहाँनिर चाहिँ मेरो मिस्टेक भएछ, कहाँनिर चाहिँ मैले बनाउनु पर्ने रहेछ भनेर चाहिँ सोच विचार गरेर बनाउनुपर्छ। यो कपडा सिलाउने तरिका चाहिँ हामीले जति नै 18-19 वर्ष चाहिँ लुगा सिलाएको किन नहोस्, तर उहाँको पनि कपडामा चाहिँ सिलाउँदा घटबढी चाहिँ हुन्छ नै हुन्छ, कि टाइट हुन्छ कि लुज हुन्छ कि फिटिङ हुन्छ। हामी नयाँ भएर चाहिँ हाम्रो बिग्रियो भन्ने होइन कि तपाईँहरूले विचार गर्नुहोस्, 10 वर्ष 15 वर्ष लुगा सिलाएको मान्छेको पनि मैले कपडा सिलाउँदा कस्टमरको लुगा टाइट या फिटिङ भएको देखेको छु, उहाँले पनि दोहोऱ्याएर बनाउनै पर्छ। त्यही भएर दोहोऱ्याएर बनाउँदैमै मलाई चाहिँ नआउने रहेछ, मैले चाहिँ नजान्ने रहेछ भनेर त्यो तपाईँहरूले चाहिँ आफ्नो काम नछोड्नुहोस्। काम भनेको जस्तो सुकै काम गर्दा पनि हातको काम हो, बिग्रिन्छ, त्यसलाई हामीले फेरि सपारेर चाहिँ सक्नुपर्छ है। अनि कसैले लुगा यसरी अब सिलाएर लगिसकेपछि अलिकति टाइट फिटिङ लुज भयो भने चाहिँ हामीले चाहिँ एकदमै नरिसाइकन आफ्नो काम चाहिँ फेरि दोहोऱ्याएर गरिदिनुपर्छ। र उहाँले अहिले भर्खरै लानु भएको छ, अब 15 दिनसम्म चाहिँ एक महिनासम्म पनि हजुरहरूले चाहिँ कसैले लुगा सिलाएर लानु भएको छ, उहाँहरूले चाहिँ लाउनु भएको थिएन, पछि लगाएर फिटिङ भयो भने चाहिँ हामीले यो 15 दिनभित्रसम्ममा चाहिँ यसरी 15 दिन एक महिनासम्म चाहिँ कसैले लुगा ल्याउनु भयो भने यो सिलाउँदा चाहिँ हामीले फेरि पैसा लिन मिल्दैन, हामीले अगाडि नै यसको पैसा लिइसकेको हुन्छौँ नि त, त्यही भएर पछि चाहिँ पैसा लिन मिल्दैन, हामीले यत्तिकै बनाइदिनुपर्छ है। यसको लागि चाहिँ मैले यो काखी लुज गर्नको लागि चाहिँ के गरेँ भने छातीमा चाहिँ मेरो ठिक्क छ, एकदमै ठिक्क छ, मैले छाती चलाइनँ होइन, अलिकति काखीमा मात्रै मैले हाफ हाफ इन्च दुईपट्टि बढाएँ। र यो काखीमा मात्रै कुर्तामा मात्रै बढाएर हुँदैन कि बाहुलामा पनि थोरै जति यहाँ हामीले बढाएको छ बाहुलाको कपडामा पनि त्यति नै सिलाइ चाहिँ बाहिर निकाल्नुपर्छ। यसरी दुवैपट्टि हाफ हाफ इन्च कतिको टाइट भएको छ त्यही हेरेर, अलिक धेरै टाइट भएको छ भने 1 इन्च नभए हाफ इन्च हामीले यसरी सिलाइ छोडेर चाहिँ यसरी सिलाउनुपर्छ है। अनि यसरी सिलाइसकेपछि अब पुरानो सिलाइलाई उधेर्ने, अनि त्यसपछि नयाँ सिलाइमा चाहिँ अब यो काखी यसरी जोडिदिने। यसरी हजुरहरूले बुझ्नुभयो कि भएन, यसरी जोडिदिनुपर्छ। यसरी जोडेपछि हाम्रो काखी चाहिँ अनि ठिक्क हुन्छ, छातीमा मिल्छ है। यसरी अब कसैको बाहुला टाइट हुन्छ, कसैको कम्मर टाइट हुन्छ, कसैको लुज हुन्छ, यसरी नै हेरेर चाहिँ हामीले बनाउनुपर्छ। नाप्दाखेरि पनि कसैलाई अब पहिला चाहिँ लुज लुज सिलाइदिनु भन्नुहुन्छ, पछि लुज मन पर्दैन फिटिङ गरिदिनु पर्छ। यो कपडा यस्तै हो, हामीले कस्टमरलाई खुसी पारेर सिलाइदिन सक्नुपर्छ है। अनि यसलाई चाहिँ यसरी मैले हल्का यता साइडमा हाफ हाफ इन्च साइडमा गरेर चाहिँ यसलाई चाहिँ यसरी जोडेर सिलाइदिएँ। यसै गरेर हजुरहरूले पनि कसैले कस्टमरले लुगा ल्याउनु भयो भने चाहिँ नरिसाइकन हामीले यसरी बनाइदिन सक्नुपर्छ। यसको चाहिँ यसरी यतिको बढाइसकेपछि अब एक काखी चाहिँ एकदमै ठिक हुन्छ, यसको काखी खाँदैन र काखी पनि टाइट हुँदैन।
छ भने चाहिँ त्यो सब्सक्राइब बटनमा चाहिँ सब्सक्राइब गर्नु होला। किन सब्सक्राइब गर्नु भनेको छु भने मैले चाहिँ भिडियो हाल्ने बित्तिकै हजुरहरूले चाहिँ थाहा पाउनुहुनेछ कि फेरि मैले अनि भिडियो हाल्ने बित्तिकै हजुरहरूलाई थाहा हुन्छ, हेर्न पाउनुहुनेछ। र हजुरहरूलाई चाहिँ केही आवश्यक परिरहेको छ यस्तो सिलाइको भिडियोहरू चाहिँ अब केही मिस्टेक भइरहेको छ भने चाहिँ मेरो भिडियो हेरेर चाहिँ सुधार्न सक्नुहुनेछ। त्यही भएर चाहिँ सब्सक्राइब गर्नुहोला है। धन्यवाद।